हेलो नमस्ते, गुड मर्निङ सबैजनालाई धेरै धेरै स्वागत गर्न चाहन्छु विकास सापकोटा अफिसियल युट्युब च्यानलमा। फेरि पनि तपाईँहरूको माझमा नयाँ भ्लग लिएर आइसकेको छु। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। आज तपाईँहरूसँग म चाहिँ सानो खुसी सेयर गर्न चाहन्छु। त्यो खुसी भनेको के हो भने फाइनल्ली मेरो पनि एडसेन्स पिन आइसकेको छ। त्यो तपाईँहरूलाई म देखाउन चाहन्छु। यो रहेको छ मेरो फाइनली एडसेन्स पिन आइसक्यो। अब चाहिँ मेरो पनि युट्युबबाट पैसा निकाल्न मिल्ने भएको छ। फर्स्टमा अप्लाई गर्दाखेरि मैले 25 दिन वेट गरेँ र मेरो 25 दिनमा फेरि नआएपछि मैले फेरि रिअप्लाई गरेको थिएँ र फाइनल्ली अहिले चाहिँ मेरो एडसेन्स पिन आइसकेको छ। मैले रिसिभ गरिसकेको छु एडसेन्स पिन चाहिँ। Thank you so much सबैजनालाई। सबैजनाको माया र सपोर्टले गर्दा नै मैले आज यहाँसम्म पुगेको छु होइन। फेरि पनि अगाडि बढ्नको लागि तपाईँहरूको माया, तपाईँहरूको सपोर्टको एकदम नै जरुरत हुन्छ, किनभने तपाईँहरूको माया सपोर्ट बिना त म अगाडि बढ्नै सक्दैन। तपाईँहरूले माया गरिदिनु हुनेछ, सपोर्ट गरिदिनु हुनेछ भन्ने एकदमै आशा गरेको छु। र आज चाहिँ अब मेरो खास अब आजको दिउँसो चाहिँ अब मम्मीलाई चाहिँ हस्पिटल लिएर जानु छ होइन। मम्मीलाई खासमा बिरामी हुनुहुन्छ, त्यही भएर मम्मीलाई हस्पिटल लगेर जानुपर्ने छ। अरू हेरौँ के के हुन्छ। अरू चाहिँ आज खास मेन चाहिँ आज मम्मीलाई हस्पिटल लिएर जानु छ। अनि त्यसपछि आज अरू त्यस्तो घुम्ने केही प्लान त छैन, तैपनि साँझसम्म केही भयो भने है, नत्र भने आजको दिनभरि चाहिँ आज म हस्पिटल जाँदैछु, मम्मीलाई हस्पिटल लिएर। मम्मी पुरा के अरे नरिवल पानी पिउँदै हुनुहुन्छ। हाम्रो मम्मीलाई हस्पिटल लिएर आएको बिरामी भएर, अलि तागत आउँछ कि भनेर नरिवल पानी खुवाइरहेको छ यहाँ दिदीले। जो हामी चाहिँ यहाँ हस्पिटल आएको थियौँ, अब चाहिँ हामी हस्पिटलबाट जान लाग्छौँ होइन। यो त यस्तो फर्सी यस्तो ठाउँ छ यो सुरत हस्पिटल। यो चाहिँ अगाडि यही हस्पिटलमा हामी आएको चाहिँ। भएन। अटो कताबाट आउँछ? के लग्ने?
फ्रिजमा राखेर खाने यस्तो चिज पाइन्छ।
के हो?
पेस्ट्रीहरू त।
ए न जाऊ, त्यो प्याकेटमा लाने र लैजाऊ त। फ्रिज न।
कति देखाएको।
अब हामी एकछिन रिक्सालाई वेट गरिरहेको, रिक्सा आएको छैन। कताबाट जाने रिक्सा?
अलिकति हिँडौँ है, उता आइसक्रिम।
अब चाहिँ हामी हिँडेर जाउँ।
मावावाला ऊ खाने कि जामुनवाला आइसक्रिम खाने?
जामुनवाला आइसक्रिम खान्छु म। मावा भनेको के हो?
मिठाईवाला।
ए मिठाईवाला आइसक्रिम खान्छु। कस्तो रहेछ मावावाला? त्यो जामुन त मैले खाइसकेँ धेरैचोटि, मैले टेस्ट पनि गरिसकेँ, मिठो लाग्यो। तर अब जामुनवाला होइन, अब चाहिँ मावावाला खान मन लाग्छ आज। यो सुरतमा आएर के के खाइयो खाइयो होइन, सब चिज टेस्ट गर्दैछु म चाहिँ। अब टेस्ट गरेर अब हेरौँ, सबै मिठो लागिरहेछ। फेरि नमिठो लागेको केही पनि छैन, राम्रै लागिरहेछ। मम्मीलाई पनि मिठो लागिरहेछ नि मम्मी? मम्मीले त औषधि मात्रै खानुभयो। कस्तो राम्रो देखेको है हेर्न यो ठाउँ। गल्ली गल्ली। अब सुरतमा आएर आज चाहिँ भ्लग बनाइयो, यो रमाइलो लागिरहेछ। हामी सुरतमा आएर यहाँको भाषा चाहिँ बुझ्दैन केही पनि म, केही बोल्यो भने टाउको दुख्छ। हिन्दी मात्रै हो बुझ्ने भनेको, अरू त के हो के हो, गुजराती त केही पनि आउँदैन मलाई त।
चाहिँ कहाँबाट लिने हो? यहाँ त अटै देखिन्न त कहीँ पनि। अब आइसक्रिम खाएर त्यहाँबाट अटोमा जानु पर्यो। तर यो इन्डियाको छ नि, अरू ठाउँभन्दा सुरत तर सफा छ होइन। मलाई त यो अरू इन्डियामा गयो भने गनाउने हुन्छ नि त्यस्तो खालको लाग्थ्यो कि, तर इन्डियाको यो सुरतमा चाहिँ छ नि एउटा कुरा मलाई मन परेको, जे होस् यसरी यहाँ टक्क हाम्रो काठमाडौँको बालेनले गरे जस्तै सरसफाइ चाहिँ एकदमै सरसफाइ गर्दो रहेछ क्या। यहाँ चाहिँ एकदमै सफा छ होइन, त्यस्तो छैन। म अरू ठाउँमा म गएको छु तर धेरै गनाउने हुन्छ नि फोहोरहरू, त्यस्तो चाहिँ छैन। आज चाहिँ एकदमै रमाइलो भइरहेको छ। यो सफा छ, सफा सहर, सुन्दर सहर। यहाँ त मोदीजीको पनि नारा नै हो नि त, मोदीको पनि green city Surat, beautiful city, अनि मोदीले त्यो भनिरह्यो नि त। त्यही भएर पनि यहाँ सबैजनाले त्यसलाई फलो गरिरहेको छ, सबैजनाले त्यो राम्रो सरसफाइमा ध्यान दिइरहेको भने यतातिर यस्तो छ। हँ? जे होस्, सुरत भनेको, सुरतलाई दुईवटा नामले चिन्दो रहेछ क्या। सुरत भनेको ब्युटिफुल सिटी पनि हो र सुरत भनेको चाहिँ डायमन्ड सिटी पनि भन्दो रहेछ यहाँ, किनकि डायमन्डको कम्पनीहरू धेरै भएकोले गर्दाखेरि सुरतलाई डायमन्ड सिटी पनि भन्दो रहेछ। मम्मी बुझ्नुभयो? यहाँ छ नि सबैभन्दा बढी भनेको यहाँ डायमन्डको उ छ क्या कम्पनीहरू, त्यही भएर यसलाई डायमन्ड सिटी पनि भन्दो रहेछ यहाँ चाहिँ। त्यस्तै छ हाम्रो। अब जे होस् मम्मीलाई हस्पिटलमा लिएर आएको यहाँ सुरतमा चाहिँ जे होस् घुम्न पनि पाइयो। अब मम्मीलाई अब यसो हस्पिटल अहिले लगेर लिएर आयौँ होइन। अब चाहिँ यता यहाँ आइसक्रिम खाने भनेको आइसक्रिमको दोकान खै कता हो कता हो यार। यो र के लेखाएर यहाँ हेर कसरी हान्लान् जस्तो गर्छन् त यहाँ त यार, ठोकिदिउँला जस्तो, ठोकिदिउँला ठोकिदिउँला जस्तो गर्छन् चाहिँ हामीलाई। बाबा कहाँबाट हो भन्छ को यो बेल्ट त सस्तो सस्तो पाउँथ्यो होला, तर भइगयो। कहाँ ना सस्तो, एकदमै सस्तो सर्टहरू पाउँछ अरे यहाँ। खै हेर्न, खै देखाएन। ए एकदमै सस्तो कपडा हो यो त। भयो नकिन, सस्ते का माल रास्ते में। हाँ टी सर्ट सस्ते के माल रास्ते में भनेको यही हो। यो सस्ता सस्ता टी सर्टहरू छ। पानीपुरी खाने हो र?
यहाँ नखाने होला
खै त अनि रिक्सा त आएन त, रिक्सा त खोज्नु पऱ्यो त। यहाँको सार्वजनिक बस के भन्छ? हाम्रो काठमाडौँमा भइदिए भए बालेन दाइले कहिले यहाँ खतम बनाइसक्थ्यो होइन। काठमाडौँमा भइदिएको भए त अहिले बालेन दाइले त यो पुरै उठाएर खतम। यहाँ त इन्डियामा त यस्तो छ कि पुरै मान्छेहरू यसरी रोडमा व्यापार गरिरहेको छन् इन्डियामा चाहिँ। हाम्रो काठमाडौँमा भइदिए भए त अहिलेसम्म सब खतम। यसरी मान्छेहरू रोडमै व्यापार, पुरा पसलै रोडमा छ मान्छेको, रोडमै रोडमा सामानहरू राखेर बसिरहन्। यहाँ उठाउनु त उठाउँछ तर त्यति खासै मान्छेले उ गर्दैन क्या यहाँकोले चाहिँ, अलिअलि कहिलेकाहीँ हो। तर यस्तो हाम्रो त छैन नि त काठमाडौँमा त अहिले। त्यो यहाँ चाहिँ यस्तो छ पुरै व्यापारहरू रोडमा यस्तो छ।
यहाँ मैले मोबाइल त जोरले समात्छु, यहाँ चाहिँ मोबाइल चोरी हुन्छ भन्नुहुन्छ क्या मम्मी र दिदीले। मैले एकदमै जोरले समात्छु मोबाइल भन्छु, यो मेरो हात होइन हतौडा हो, जोरले समात्छु। तर कसम यहाँ हेर न यार, यस्तो रोडमा यो यार पुरा यार केही उयो छैन यार, मान्छेले आफ्नो मन परी गरायो क्या। यहाँ त रोड त उतासम्म छ नि त, तर यहाँ व्यापार गरेको हुनाले यहाँ चाहिँ रोडमा चाहिँ पुरै व्यापार हुनाले रोड पनि कति साँग्रो बनाएको छ क्या यहाँ त। को दिदी के चाहियो? हामी यहाँ बस्दै आउनु मम्मी। अटो पनि आयो, अब हामी अटोमा जाँदैछौँ। यहाँ चाहिँ मम्मीलाई त बस्नु, यहाँ बस्नु त। अब अटोमा बसेर मजाले नेपालीमा भए त अब आउँदैन अब यहाँ चेक हुँदैछ चाहिँ। कस्तो छ यहाँ त। यहाँ चाहिँ हामीहरू चाहिँ आँप किनिरह हो, अब त आँप आइसक्यो यहाँ चाहिँ। मकै किन्ने भनेको? ओके, फाइनल्ली मम्मीले चाहिँ हस्पिटलबाट लिएर पनि आइयो है। Thank you so much everyone, जतिजनाले मेरो भिडियोलाई लास्टसम्म हेरिदिनु भयो सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको लागि भ्लग चाहिँ म यहाँ एन्ड गर्न चाहन्छु। Thank you so much,